देशकै पहिलो धादिङ जोड्ने आधुनिक सडक नागढुङ्गा सिस्नेखोला सुरुङमार्ग सञ्चालनको अन्तिम तयारीमा रहेको छ। नेपालको पहिलो उक्त सुरुङ्ग मार्ग वैशाखमा सञ्चालनमा आउने भनिए पनि केही समय अझ लाग्ने आयोजनाले जनाएको छ। वैशाखमै सञ्चालन गरिने भनिएको उक्त मार्गको करिब 99% काम सम्पन्न भइसकेको छ। यो मार्ग सञ्चालनका लागि नेपाली कम्पनीसँगको साझेदारीमा चिनिया कम्पनी छनौट भएको छ। कुल 2688 मिटर लामो उक्त सुरुङले नौबिसे काठमाडौँ सडक खण्डको यात्रा करिब 3 किलोमिटर छोट्याएर यात्रा अवधि औसत 20 मिनटमा झार्ने भनिएको छ। दैनिक 14,000 सवारी साधन आवत जावत गर्न मिल्ने गरी निर्माण गरिएको उक्त सडक खण्डमा आपतकालीन अवस्थाका लागि रेस्क्यु टनेल समेत निर्माण गरिएको छ। करिब 22 अर्ब रुपैयाँको लागतमा निर्माण सम्पन्न हुने भनिएको उक्त परियोजना 4 पटकको म्याद थपपछि 27 अर्ब रुपैयाँभन्दा बढीमा सम्पन्न हुन लागेको छ। जापानी कम्पनी हाजमा आन्दो जेभीले निर्माण जिम्मा पाएको यस आयोजना जापान सरकारकै सहुलियतपूर्ण ऋण सहयोगमा बनेको हो, जसमा निर्माणका लागि हालसम्म 22 अर्ब रुपैयाँ खर्च हुँदा 16 अर्ब रुपैयाँ जापानको सहुलियत ऋण र 6 अर्ब नेपालको आफ्नै लगानी रहेको छ। प्रारम्भिक चरणमा करिब 42 महिनाभित्र सम्पन्न गर्ने लक्ष्य राखिएको भए पनि विभिन्न प्राविधिक र भौगोलिक समस्याका कारण समय लम्बिएर 2082 वैशाख 16 गतेसम्म पूर्ण रूपमा सम्पन्न हुने भएको छ। हाल धादिङ क्षेत्रमा पहिरो नियन्त्रण र टोल गेट निर्माणको काम भइरहेको छ भने 70% काम सकिएको छ। सुरुङ मार्ग सञ्चालनका लागि सरकारले वार्षिक 22 करोड रुपैयाँ हाराहारी खर्च गर्नुपर्ने देखिएको छ। उक्त मार्ग सञ्चालनको ठेक्का चिनिया कम्पनी संलग्न जोइन्ट भेन्चर युक्सिन एआरटीले पाएको नागढुङ्गा सुरुङमार्ग निर्माण आयोजनाका इन्जिनियर सञ्जय ठाकुरले बताए। उनले सडक विभाग अन्तर्गतको परियोजना कार्यालयले सुरुङमार्ग सञ्चालनको ठेक्का 5 वर्षका लागि युक्सिन एआरटीलाई दिएको जानकारी दिए। सुरुङमार्ग सञ्चालनका लागि एम्बुलेन्स, अग्नि नियन्त्रण उपकरणदेखि बिग्रिएका सवारी साधनलाई तानेर बाहिर ल्याउने सम्मका उपकरण तयारी राख्ने गरी ठेकेदार कम्पनीले काम गरिरहेको ठाकुरको भनाइ छ। कम्पनीले उठाएको टोल सिधै सडक बोर्डको खातामा जान्छ। त्यो पैसा उनीहरूले प्रयोग गर्न पाउँदैनन्, तर लागत बोर्डले तिर्ने ठाकुरले जानकारी दिए।
सेप्टेम्बर 2019मा सम्झौता भएको थियो यो ठेक्काको। यसमा टोटल हाम्रो 1265 दिन चाहिँ म्याद थियो, कुल म्याद। त्यसपछि यो 3 पटक म्याद थप भएर अहिले चौथो पटक 6 महिनाको म्याद थप गरेर हाम्रो यो यही अप्रिल 25सम्म म्याद छ। अब यसमा अहिले भौतिक प्रगति भन्ने हो भने 98.31% भइसकेको छ। अनि त्यस्तै के अरे वित्तीय प्रगति 95.95% वित्तीय प्रगति भइसकेको छ। लगभग यसो हेर्दा टनलको काम पूर्ण रूपमा सकिएकै छ। खालि पश्चिमपट्टिको पहिरो व्यवस्थापनको कार्यमा केही समय लाग्ने देखेको छ। त्यसमा अहिले त्यो पनि काम लगभग 70% जति काम सकिसकेको छ। रक बोल्टिङको काम हुँदैछ, एङ्कर बोल्टको। सायद यो एक दुई डेढ महिनाभित्र चाहिँ त्यो पनि काम पुरै सकेपछि लगभग हाम्रो चाहिँ टनल सञ्चालन हुन्छ।
यता सरकारले सुरुङ मार्ग सञ्चालनका लागि छनौट भएको कम्पनीसँग सम्झौता गर्ने काम पनि अन्तिम चरणमा पुगेको छ। वैशाखको अन्तिमसम्ममा परीक्षण गरेर नयाँ आर्थिक वर्षको आसपास पूर्ण सञ्चालनमा ल्याउने तयारी भइरहेको छ। सुरुङ मार्ग सञ्चालनको जिम्मा पाउने कम्पनीले आवागमन व्यवस्थापन, सुरुङ मार्ग भएर गुड्ने सवारी साधनसँगको प्रवेश शुल्क, सुरुङभित्र जडान भएको उपकरणको सञ्चालन र मर्मत, आपतकालीन अवस्थामा उद्धार तथा नियमित मर्मत गर्ने काम 5 वर्षसम्म गर्नेछ। ग्लोबल टेलिभिजनका लागि क्यामेरामा सञ्जय घिमिरेका साथ प्रशान्त मिश्र, काठमाडौँ।